मार्क्सलाई सम्झँदै यहाँ पाल्नुभएका सम्पूर्ण कमरेडहरूलाई म क्रान्तिकारी अभिनन्दन गर्दछु। अब 1989मा रुसमा कम्युनिस्ट पार्टीको शासन खतम भयो, सोभियत सङ्घ विघटन भयो। अब यसले एउटा प्रश्न उठायो र त्यो सोभियत सङ्घमा त्यहाँ समाजवादी भन्ने व्यवस्था पतन भएपछि, सोभियत सङ्घको विघटन भएपछि एउटा न्यू वर्कर भन्ने म्यागजिन छ, त्यो अमेरिकाबाट निस्कन्छ र त्यो न्यू वर्करमा एउटा लेख आयो, पुँजीवाद विजयी भयो, पुँजीवादको दुन्दभी। र एउटा मार्क्सवादीले स्वीकार गरे, रबर्ट हेल बर्नरले स्वीकार गरे कि अब यो लडाइँमा कसले जित्छ, समाजवादले जित्छ कि पुँजीवादले जित्छ भन्ने लडाइँमा पुँजीवाद विजयी भयो भन्ने घोषणा गरे। त्यसले त्यसको केही समय पछाडि फेरि त्यही न्युयोर्करमा एउटा अर्को लेख आयो, what next, अब के त, पुँजीवादको त विजय भयो, मार्क्सवाद त पराजित भयो, अब के भन्ने एउटा लेख आयो। र त्यसको धेरै पछाडि एकजना मार्क्सवादी विरोधी, मार्क्सवादका कट्टर विरोधी जोहन क्यासिडी भन्नेले न्युयोर्करमै एउटा लेख लेखे, the return of Karl Marx, Karl Marx फेरि फर्किए। अब यो घटनाले, सोभियत सङ्घको यो घटनाले अहिले पनि हामीलाई डर लाग्छ सम्झिँदाखेरि। केही गरी यो यत्रो ठुलो कम्युनिस्ट पार्टी बनाएका छौँ, यो केही गरी असफल भयो भने जसरी सोभियत सङ्घको विघटनले संसारभरि एउटा हल्ला गयो कि मार्क्सवाद मर्यो, अब मार्क्सवादको पुरानो कुरा गर्न मात्रै काम लाग्छ, अब नयाँ संसारलाई बुझ्नलाई, भविष्यतिर गाइड गर्नको लागि अब मार्क्सवादको काम छैन भन्ने कुरा आयो। एकछिन सोच्नुहोस् कमरेडहरू, यो तपाईँ हामी सामेल भएको यो ठुलो पार्टी, यसले जनताको आकाङ्क्षाहरूलाई, आवश्यकताहरूलाई पुरा गर्न सकेन भने के होला? त्यसपछि 50 वर्ष नेपालमा फेरि कोही मार्क्सवादी हुने छैन। त्यसैले हामी एउटा असाध्यै सङ्गीन घडीमा छौँ, असाध्यै अप्ठ्यारो ठाउँमा छौँ। हामी जम्मा त भयौँ, तर हामीलाई डोर्याउने केले हो, हामीलाई बाटो देखाउने केले हो, हाम्रो कार्यदिशा के हो, हाम्रो रणनीति के हो, हाम्रो कार्यक्रम के हो, हाम्रो कार्यनीति के हो, यो तमाम विषयमा हामी पसेकै छैनौँ। त्यसैले पहिलो कुरो म त्यही युरोपतिर जान्छु। त अहिले फेरि त्यो लेख आयो कि the return of Karl Marx, Karl Marx फेरि फर्किए, कार्ल मार्क्स फेरि बौरिए, मरे भनेको कार्ल मार्क्स फेरि बौरिए। अब आजकल तपाईँहरू हेर्नुहोस्, आजभोलि अमेरिकाको, बेलायतको पत्रिकाहरूमा त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका स्थापित लेखकहरूले युवाहरूलाई गाली गर्दैछन्। किनभने अमेरिकाको चुनावमा युवाहरूले, ठुलो युवा पङ्क्तिले, युवाको ठुलो प्रतिशतले बर्नी स्यान्डर्स भन्ने एकजना समाजवादी सोच अगाडि ल्याउने, अमेरिकाको सन्दर्भमा समाजवादी कुरा ल्याउने बर्नी स्यान्डर्सलाई सबभन्दा बढी मत दिए युवाहरूले, तन्नेरीहरूले। अनि यता बेलायतको चुनावमा जेरेमी कर्बिन भन्ने, जसले सम्पत्ति सामाजिकरण गर्नुपर्छ, सम्पत्ति सामूहिक गर्नुपर्छ भनिरहेछन्, बेलायतमा, कुनै ल्याटिन अमेरिकामा होइन, दक्षिण अफ्रिकामा होइन, अफ्रिकी देशमा होइन, उनले युरोपको पनि राजधानी मानिने बेलायतमा के भनिरहेका छन् भने सम्पत्तिहरू सामाजिकरण गर्नुपर्छ।
युवाहरूलाई भन्दैछन्, तिमीहरूलाई थाहै छैन, तिमीहरूले इतिहास पढेकै छैनौ, यी कम्युनिस्ट भनेका कति खराब हुन्, यिनीहरूले रुसमा के गरे, यिनीहरूले पोल्यान्डमा के गरे, यिनीहरूले पूर्वी जर्मनीमा के गरे, त्यो सब थाहा छैन, मार्क्सवादतिर दौडेका छन्। किनभने अहिले युरोप र अमेरिकाको युवा समाज चाहिँ अब मार्क्सवादतिर गइरहेको छ, किनभने उसले कहीँ जवाब पाएन। पुँजीवादको चरममा गएर हलिउडको सम्पूर्ण सिनेमा, जस्तो अहिले फेसन चलेको छ नि, हाम्रा केटाकेटीले हलिउडका केटाकेटीको जस्तो कपाल सेतो बनाउने, खैरो बनाउने अनेक बनाए अमेरिकाकाले, विकृत मजाको नाममा अनेक गरे, आनन्दको नाममा, तर त्यसले जीवनबाट मान्छेलाई कटाइदियो, जीवनबाट मान्छेलाई टाढा लगिदियो। त त्यो स्थितिमा अब जिउने तरिका के हो, बाँच्ने तरिका के हो, सोच्ने तरिका के हो, कसरी सोच्दाखेरि हुन्छ? अझ अर्को भयङ्कर कुरा त के आयो भने पुँजीवादलाई समाजवादले पछार्ला नपछार्ला, तर यो ग्रह नै खतम हुन सक्छ। स्टिफन हकिन्स भन्ने एकजना वैज्ञानिकले के भन्यो भने 300-400 वर्ष पछाडि गएर यो ग्रह खतम हुन्छ। जुन शैली छ, जुन जीवनशैली अमेरिकाले ल्याएको छ र जुन जीवनशैलीलाई हामीले पछ्याइरहेका छौँ, त्यो जीवनशैलीले, त्यो बाँच्ने तरिकाले, त्यो खाने तरिकाले, त्यो पढ्ने तरिकाले, त्यो सोच्ने तरिकाले अगाडि बढ्यो भने 400 वर्ष पछाडि यो ग्रह नै खतम हुन्छ। त्यसैले अब विकल्प चाहियो। अब विकल्प कहाँ छ त भन्दा पुँजीवादको सबभन्दा जीवन मैत्री, सबभन्दा मानव मैत्री विकल्प भनेको मार्क्सवादले प्रदान गरेको छ। किनभने मार्क्सवाद कम्प्लिट छैन, मार्क्सवाद पूर्ण छैन, मार्क्सवादले पूर्णताको दावा गर्दैन। मार्क्सकै थुप्रै कुराहरूमा कमी कमजोरीहरू छन्। मार्क्स स्वयं आफ्नो वादको आलोचक हुनुहुन्थ्यो। त्यसैले मार्क्सवादले तपाईलाई विकासको सम्भावना प्रदान गर्छ, तपाईलाई सोच्ने तरिका प्रदान गर्छ, तपाईलाई थप सोच्न विवश बनाउँछ। जस्तो अहिले केही कमराले यो कुरा उठाएर जानुभयो यहाँ असाध्यै राम्रो शैलीमा कि अब नेपाललाई कसरी डोर्याउने हो, नेपालमा शिक्षा कसरी हुने हो, नेपालको भूमि नीति के हुनुपर्छ, त्यो कुरा कुनै विशेषज्ञको दिमागबाट झर्ने कुरा होइन। मार्क्सवादले त्यसलाई मान्दैन। अस्ट्रेलिया पढेर आएको, अमेरिका पढेर आएको अथवा बेलायतमा 4 वर्ष पढेर आएको विद्वानले नेपालको कृषिलाई कसरी बदल्ने भन्ने कुरा जान्दछ भन्ने कुरा वाहियात कुरा हो, त्यो भ्रम हो। समाजवादले हामीलाई के सिकाएको छ भने नेपालका किसानहरू जो भूमिसँग जोडिएका छन् उनीहरूसँग छलफल गर्नु पर्यो, उनीहरूको विचारलाई अगाडि आउन दिनु पर्यो, उनीहरूलाई छलफलमा सहभागी गराउनु पर्यो। यो देशको करोडौँ जुन किसानहरूलाई छलफल गरे भने नयाँ नयाँ जुक्ति पत्ता लगाउनेछन्, नयाँ नयाँ तरिका पत्ता लगाउनेछन् र नेपालको कृषिलाई फेरि दिनेछन्। आज पनि पालेको उनीहरूलाई नै छ। त यो चाहिँ समाजवादी विचार हो। त्यसो हुनाले हामीले केही वर्ष अगाडिदेखि यो लगातार एउटा प्रयास गर्दै आएका छौँ कि हाम्रा देशमा कमसेकम हामी सिद्धिने बेलामा, हामी मर्ने बेलामा छोरा तँलाई मैले मन्त्री हुँदा बनाइदिएको घर थियो, पहिला एमपी हुँदा किनिदिएको जग्गा थियो भन्दा त्यो छोराले बाबा तिमी त जिन्दगीभर कम्युनिस्ट थियौ, त्यो घर किन्ने पैसा कहाँबाट ल्यायो भन्दा के भन्नु? लुकाउने ठाउँ पनि छैन। अहिले नेपालको कम्युनिस्टहरूको हाम्रो हविगत हेर्छु म, अनि ढाक्नुपर्छ। ससुरालीबाट आएको, सालीले दिएको, कसले दिएको, त्योभन्दा हामी नयाँ पिँढीलाई यो छोडेर जाउँ कि हेर यो मार्क्सवादी आन्दोलन आज जुम्लादेखि लिएर कालीकोटदेखि लिएर मुगुदेखि लिएर ताप्लेजुङदेखि लिएर वीरगञ्ज, रौतहट, बारा, पर्सा, कलैया सबै ठाउँमा सानो सानो भए पनि मार्क्सवादमाथि सोच्ने, मार्क्सवादमाथि विचार गर्ने मान्छेहरू तयार हुन्, मान्छेहरू बनुन्। किनभने सबभन्दा बढी अध्ययन गर्ने भनेको मान्छेको हो। हामीले देख्यौँ रुसमा एटम बम थियो, हाइड्रोजन बम थियो, नेताहरूका विशाल घरहरू थिए, सम्पत्ति थियो, ब्याङ्क ब्यालेन्स थियो, डलर थियो। तर 1989मा जनताले जुल्फीमा समातेर सडकमा नेताहरूलाई घुमाउँदा बमले बचाउन सकेन, घरले बचाउन सकेन, ब्याङ्क ब्यालेन्सले बचाउन सकेन। त्यसैले फेरि त्यहाँ लेनिन उठेर आयो। ढालेको लेनिन, सालै ढालेको लेनिन, हजारौँचोटि ढाले पनि लेनिन त्यहाँ उठिरहन्छ, हजारौँचोटि उभ्याए पनि गोर्बाचोभ त्यहाँ ढलिरहन्छ, ब्रेजनेभ ढलिरहन्छ। त्यसैले हामीले देशभरि एउटा विमर्श गरौँ, देशभरि साथीहरूलाई झकझक्याउँ, सक दिउँ, सबै ठाउँ गएर सक गरौँ। यहाँ हाम्रो अगाडि एकदम लामो जीवन चाहिँ कम्युनिस्ट आन्दोलनमा बिताउनुभएका साथीहरू आउनुभएको छ, कमरेडहरू आउनुभएको छ। फेरि झकझक्याउँ, तपाईँले 36 सालमा, 38 सालमा, 44 सालमा गरेको आन्दोलन गर्ने मान्छे तपाईँले होइन। अब नयाँ पिँढीलाई हामीले केही दिएर जानु पर्दैन, हामीले के छोडेर जाने, एउटा उत्तराधिकार त दिनै पर्छ। यो भनेर हामी लागेका छौँ। कमरेडहरू, भोलि हाम्रो सेसन छ बोल्ने। अब यत्रो कमरेड देखेपछि बढी जोसिहालिँदो रहेछ, मैले अलिक बढी नै बोलेँ त भोलि मेरो बोल्ने नै कार्यक्रम छ, म त्यसमा आफ्नो कुराहरू राख्नेछु। अहिले यो कार्यक्रम अब यतिको मध्याहमा सम्म सफलतापूर्वक चल्यो भने अब त 3 बज्दैछ, अब घाम मुर्झाउँदैछ, हाम्रो कार्यक्रम सफल हुँदै जानेछ। फेरि एकपटक यहाँहरू सबैलाई लाल सलाम।